गुगल मिट एउटा गुगलको एप्लिकेसन हो है। यो कसरी युज गर्ने, यो भिडियोमा म त्यो सिकाउँछु है त। यसको लिङ्क तपाईहरुले कुनै माध्यमबाट पाउनुभयो, इमेलबाट अथवा कोड पाउनुभयो। कोड भनेको यही नै हो कि त यो कोड मात्रै पाइन्छ है, कि यो कोड मात्रै पाइन्छ कि चाहिँ हामीले लिङ्क पाउँछौँ। मानौ इमेलमा लिङ्क पाइयो यसरी, यो लिङ्क अहिले टेस्टको लागि मात्रै हो। यहाँनिर यसरी जोइनिङ लिङ्क भनेर पाइयो भने हामीले यो लिङ्कमा क्लिक गर्यौँ भने त्यो चाहिँ अगाडि अब प्रोसेसमा जाने भयो है। हाम्रो कुनै इमेल आइडीबाट लगइन भएको हुनुपर्छ। त्यस पछाडि यहाँनिर आस्क टु जोइन भनेर आउँछ र यसमा हामी क्लिक गर्छौँ। म अहिले एउटै सिस्टमबाट गरिरहेको छु, त्यो कारणले अलिकति यसमा साउन्डको प्रब्लम आउला। मैले आस्क टु जोइनमा क्लिक गरेँ र यो यतापट्टि अब मैले जुन होस्ट गरिरहेको छु नि अर्को विन्डोमा, यहाँनिर मलाई त्यो रिक्वेस्ट आउँछ। मैले एक्सेप्ट गरेपछि तपाईँ पनि जोइन हुन पाउनुहुन्छ यसमा है। जोइन गर्ने तरिका यो भयो। यहाँनिर मैले एक्सेप्ट गरिदिएँ। एक्सेप्ट गर्ने बित्तिकै यो जोइन भयो। ओके, म एकैछिन यसलाई म्युट राख्छु। ओके, यसरी हामी चाहिँ जोइन हुन्छौँ, जोइन गराउँछौँ। जोइन गराउने तरिका यो भयो। र तपाईँहरू जुन जहाँबाट रिक्वेस्ट गर्नुभएको हो त्यहाँबाट तपाईँहरू जोइन हुन पाउनुहुन्छ हैन। अब यो लिङ्क यसलाई राइट क्लिक गरेर कपी लिङ्क एड्रेस गरेर गए पनि हुन्छ। न्यू ट्याबमा जाने, त्यस पछाडि अनि त्यो पेस्ट गर्ने अनि इन्टर गर्ने, आस्क टु जोइन भनेर आउँछ। एउटा यो तरिका भयो, यसरी गर्दा पनि हुन्छ। र अर्को तरिका, अर्को जोइन गर्ने अर्को तरिका पनि म भन्छु। यहाँनिर यो स्विच here भन्नाले अब अघि नै रिक्वेस्ट गरिसकेको भएर अकाउन्ट सेम भयो, त्यो कारणले हो। अर्को ब्राउजर, मानौ मैले अर्को ब्राउजर ओपन गरेँ यो, र यसमा मैले त्यो लिङ्कलाई पेस्ट गरेँ भने पनि हुन्छ, त्यो लिङ्कमा क्लिक गरे पनि भइ नै हाल्छ हैन। त्यो चाहिँ म यहाँनिर अर्को बाट जोइन भइसकेको छु, यहाँनिर देख्न सकिन्छ। र यहाँनिर म अहिले चाहिँ अर्को ब्राउजर लिएँ, अर्को ब्राउजर यो भयो र यसमा त्यो लिङ्कलाई मैले पेस्ट गरेँ र इन्टर गरेँ भने पनि यहाँबाट पनि हामी आस्क गर्न सक्छौँ जोइनको लागि। जोइन हुनको लागि चाहिँ आस्क हामीले यहाँबाट पनि गर्न सक्यौँ। र यहाँनिर हामीले नाम राख्छौँ, आफ्नो नाम राख्ने अनि आस्क टु जोइन गर्ने। ओके, माइक्रोफोन के गर्ने, माइक्रोफोन एलो गर्नु पर्यो, इनेबल गर्नु पर्यो र यहाँनिर हामीले लगइन गर्नुपर्छ भन्ने म्यासेज छ। यहाँनिर हामीले हाम्रो नाम राख्छौँ, मानौ टेस्ट, हामीले पुरा नाम राख्नुपर्ने हुन्छ। आस्क टु जोइन, हामीले यहाँनिर आस्क टु जोइन गऱ्यौँ। यताबाट म एक्सेप्ट गर्छु। यो चाहिँ अघिको भयो जहाँबाट जोइन गरिएको थियो। र अर्को यहाँ मलाई यसमा आएको छ रिक्वेस्ट टेस्ट भनेर, मैले एक्सेप्ट गरेँ। ओके, त्यो पनि जोइन भयो। र यो विन्डोमा अब तपाईहरूको विन्डो यो भयो, तपाईहरूको अब एउटा टेस्ट भयो, अर्को यहाँनिर यो अघि जोइन भएको यो भयो र अहिले भर्खर जोइन भएको यो भयो। यसरी जोइन हुन सकिन्छ हैन। अहिलेको लागि यसलाई मैले क्रस गरिदिएँ, क्लोज क्लोज। र यहाँनिर अहिले मसँग एउटा युजर मात्रै जोइन छ। र अब तपाईहरूको तर्फबाट जस्तो यो तपाईहरूको भयो, अब यसमा तपाईहरूको हेर्ने हो भने यहाँबाट म्युट अनम्युट गर्न मिल्छ। यसरी
यसरी अनम्युट गरियो।
यो क्यामेरा अन अफ गर्नको लागि भयो। र यहाँबाट स्क्रिन सेयर गर्न मिल्छ, यसमा क्लिक गर्ने। त्यस पछाडि क्रोम ट्याब हामीले जुन ओपन गरिरहेको छौँ ट्याब, त्यसलाई मात्रै सेयर गर्ने हो कि अथवा विन्डो मात्रै कुनै अर्को विन्डो सेयर गर्ने हो कि अथवा इन्टायर स्क्रिन, इन्टायर स्क्रिनमा गइसके पछाडि यहाँनिर हामीले क्लिक गर्नुपर्ने हुन्छ, नत्र सेयरमा क्लिक गर्न मिल्दैन हैन। यसमा क्लिक गरेर सेयर गर्न सकिएन। हामी इन्टायर स्क्रिनमा क्लिक गर्छौँ अनि सेयरमा क्लिक गर्छौँ। त्यस पछाडि हामीले पुरै स्क्रिनलाई सेयर गर्न सकिन्छ हैन। यसरी सेयर भयो। अब जे पनि स्क्रिन हामीले देखाउँछौँ त्यो जति पनि युजरहरू छ त्यो सबैले देख्न पाउँछ। र स्टप सेयरिङ, स्टप गरिदिएँ मैले, यो सेयरिङ स्टप गर्नको लागि भयो। र राइट साइडमा हामी देख्न सक्छौँ कतिजना युजर छन्, को को होस्ट हो र युजरहरू पनि यहाँ हामीले यसमा देख्न सक्छौँ। र यहाँबाट हामी म्युट अनम्युट गर्न सकिन्छ, म्युट अनम्युट गर्नको लागि भयो। अब यो मैले अहिले गरिरहेको छु हैन, त्यो कारणले। र यहाँनिर हामी च्याट सेक्सन पाउँछौँ र यसमा हामीले च्याट गर्न सकिन्छ। के हामीले लेखेर सेन्ड गर्नुपर्नेछ त्यो हामीले च्याट सेक्सनमा पाउँछौँ। र अहिलेको लागि मैले यसलाई लिभ गरेँ। लिभ यो भनेको जो युजर हो उसको विन्डो हो, यहाँबाट हामीले लिभ गर्न सक्छौँ। र यो भनेको ह्यान्ड रेज गर्नको लागि भयो। हात हामीले चाहिँ केही भन्नु छ, केही सोध्नु छ भने ह्यान्ड रेज गर्न पाइयो। र यतापट्टिको म क्यामेरालाई अफ गर्छु, होस्टको मैले यसलाई अफ गरिदिएँ ताकि यतापट्टि नदेखियोस्। ठिक छ, मैले उताबाट अफ गरेँ। र यहाँनिर अरू हेर्ने हो भने यो क्याप्सन इनेबल गर्न सकिन्छ। क्याप्सन उतापट्टि म्युट राखिएको छ, त्यही भएर यसमा क्याप्सन केही पनि देखिएन। यसलाई अनम्युट गरेँ भने
बोल्नु यहाँनिर बोलेको कुराहरू चाहिँ यहाँनिर देखिन्छ।
ओके, यहाँबाट हामी ल्याङ्ग्वेज चेन्ज गर्न सक्छौँ, कुन ल्याङ्ग्वेजमा हामीले त्यसलाई ट्रान्सलेट गर्ने हो भनेर। र अहिलेको लागि म त्यतापट्टि गइनँ। र यो क्याप्सन भयो, मैले यसलाई अफ पनि गरेँ। र यहाँबाट हामी इमोजी सेन्ड गर्न सकिन्छ यसरी। र यो सेयर स्क्रिन अघि मैले भने त्यही नै हो। र यो क्यामेरा अन अफ गर्नको लागि भयो, यसरी अन गरियो, अफ गरियो। यो चाहिँ सेम विन्डो, सेम चाहिँ डिभाइसमा भएको हुनाले चाहिँ यो अलिकति डिफरेन्ट जस्तो देखिएको हुनसक्छ। यहाँनिर हाम्रो यो युजरको क्यामेरा हो, यहाँबाट अफ गर्न पाइयो। अब यो थाहा छँदैछ, म्युट अनम्युट गर्नको लागि भयो। र यहाँबाट हामीले थ्री डटमा क्लिक गरेर भ्यू एडजस्ट गर्न सकिन्छ, एडजस्ट भ्यू। र यहाँ टाइल स्टाइलमा राख्ने, स्पटलाइट अथवा साइड बारको स्टाइलमा राख्ने कि कुन स्टाइलमा राख्ने भन्ने हो यो। यो हामीलाई यदि फुल स्क्रिन अलिक क्लियरली देख्न पाइयोस् भन्ने चाहन्छौँ भने हामी स्पटलाइटमा राख्दा पनि हुन्छ, साइड बारमा राख्दा पनि राम्रै देखिन्छ। र यसलाई मैले क्रस गरिदिएँ। त्यस्तै गरेर फुल स्क्रिनमा राख्यो भने अलिकति हामी ठुलो स्क्रिन देख्न सक्छौँ। होस्टले अथवा अन्य व्यक्तिले सेयर गरेको जुन स्क्रिन हुन्छ त्यसलाई हामी अलिक क्लियरली देख्न सक्छौँ फुल स्क्रिनमा राख्यो भने। ओके, क्रस क्लोज गरिदिएँ मैले। यहाँनिर अरू अप्सनहरू पनि छन्। अहिलेको लागि यो सबै अप्सनहरू तत्कालै तुरुन्तै चलाइहाल्नुपर्छ भन्ने छैन। सेटिङमा गएर हामीले यसको केही अडियो भिडियो सेटिङ मिलाउन सकिन्छ। यो पनि डिफल्टमा जे छ त्यही नै रहन दिँदा हुन्छ, खासै यसलाई मिलाइरहनु पर्दैन। मिलाउनु पर्यो भने यहाँबाट माइक्रोफोन के लिने अनि स्पिकर कुन चाहिँ युज गर्ने भन्ने कुराहरू छन्। भिडियोको पनि कुन चाहिँ क्यामेरा युज गर्ने र अडियोको यो क्वालिटी कुन युज गर्ने भन्ने कुराहरू छन्, यहाँबाट मिलाउन सकिन्छ। र हामीले यदि हाम्रो स्क्रिनलाई अलिकति अझ क्लियर गराउन चाहन्छौँ, ठुलो गराउन चाहन्छौँ, अरूले सेयर गरेको कन्टेन्ट हो जो अलिकति क्लियरली देखियोस् भन्ने चाहन्छौँ भने हामीले हाम्रो स्क्रिनलाई जुम आउट गर्यो भने युजरले सेयर गरेको जुन स्क्रिन हुन्छ, अरूले सेयर गरेको स्क्रिन चाहिँ अलिक क्लियर देखिन्छ। हाम्रो यो एरिया ठुलो हुने हुनाले चाहिँ अरूले सेयर गरेको स्क्रिन क्लियर देखिन्छ। जुम आउट गर्ने है, जुम आउट गर्दा के हुन्छ, जुम इन गर्दा के हुन्छ, त्यो तपाईहरुले गरेर हेर्नुभयो भने तपाईहरुलाई आइडिया भइहाल्छ। त्यस्तै गरेर मानौ मैले यसलाई अहिलेको लागि क्रस गरिदिएँ, क्लोज, मलाई कनेक्ट हुनु छैन, मैले त्यसलाई डिस्कनेक्ट नै गरिदिएँ। अहिले म होस्ट हो भने मसँग कुनै पनि युजर छैनन्। र मानौ हामी कोडबाट चाहिँ लगइन गर्न चाहन्छौँ भने त्यो कसरी हुनसक्छ त? जस्तो कि म एकचोटि गएँ गुगल क्रोममा, त्यस पछाडि यहाँ गएँ र meet.google.com हैन, meet.google.com मा गएँ। त्यस पछाडि यो हाम्रो मिटको स्क्रिन भयो। जुन कोड हामीलाई सेयर गरिएको हुन्छ त्यो कोड हामीले यसमा राख्छौँ। कोड भन्नाले जुन लिङ्क पठाइएको हुन्छ त्यसमा पनि हुन्छ। यो यति चाहिँ कोड हो, यसलाई मैले कपी गरेँ र यहाँनिर मैले पेस्ट गरेँ, कन्ट्रोल भी, त्यस पछाडि जोइन, यहाँ क्लिक गरेर पनि हामी जोइन गर्न सक्छौँ। अब यो तरिकाले पनि हामी त्यो मिटिङमा जोइन गर्न सक्छौँ। र यो चाहिँ यहाँनिर जोइन now, join गर्ने हो भने जोइन नाउमा क्लिक गर्छौँ। मैले यसलाई अफ गरेँ, क्यामेरा पनि अफ गरेँ र म्युट पनि गरेँ, जोइन now. अब यतापट्टि जो होस्ट हो उसलाई चाहिँ रिक्वेस्ट आएको हुन्छ र अघि नै लगइन भइसकेको हुनाले यो मिटिङ इन्ड नभएको कारणले गर्दाखेरि फेरि त्यो रिक्वेस्ट गरिरहनु परेन, हामी डाइरेक्ट जोइन गर्न पायौँ। ओके, अहिलेको लागि अब मिटिङलाई म क्लोज गरिदिन्छु। मैले यसमा क्लिक गरेँ, मिटिङ इन्ड भयो।